आज चाहिँ हामी घर फर्किँदैछौँ काठमाडौँदेखि। छोरी रेडी हुँदैछ है त साथीहरू। Bye bye. हस् हस्, ऊ भेट।
कतिजना हुनुहुन्छ तपाईँहरू यहाँबाट?
साथीहरू, हामी चाहिँ खाजा खानुलाई झरेको छौँ। अब यहाँ हामी चाहिँ खाना खानु जाँदैछौँ है त। बाँझेको बाटोमा आइसकेको छौँ हामी।
मनको इच्छा। भोकले यार, आन्द्रा छिन्नु लागिसक्यो, कहाँ बस तान्नु सक्छ यार।
यहाँ पनि ठेल्नै पर्ने। ल, अब चाहिँ हामी भोजपुर लाग्यो। साथीहरू, हामी चाहिँ सेती बगर आइपुगेको छौँ। अब चाहिँ यहाँदेखि चाहिँ हामी बाइकबाट जान्छौँ। यहाँ हाम्रो सामान चाहिँ अब बाँधेर लानुपर्ने हुन्छ यसरी। यहाँदेखि बाइकबाट जान्छौँ नि त, अनि पुग्न पनि अप्ठ्यारो हुन्छ। तिर जाँदैछु है त साथीहरू, बाई बाई, अर्को भिडियो अब। हेलो साथीहरू, गुड मर्निङ, नमस्कार, स्वागत छ फेरि पनि तपाईँहरूलाई मेरो नयाँ भिडियोमा। अनि म चाहिँ नयाँ भिडियो लिएर फेरि पनि आइसकेको छु। अनि आज चाहिँ तपाईँको साथीहरू बिहानै छ आज त झन्। आज चाहिँ हामी घर फर्किँदैछौँ काठमाडौँदेखि। अनि म चाहिँ आजदेखि छोरीलाई काठमाडौँदेखि चाहिँ भोजपुर लगेर जाँदैछु। अनि ऊ चाहिँ अब भोजपुरतिरै पढ्दैछ है त साथीहरू। अनि आज चाहिँ झन् अस्तिभन्दा एकदमै छिटो जाने भएको हुनाले आज चाहिँ 2, 2:30 भयो। अनि अब चाहिँ हामी लगभग यहाँदेखि हिँड्न लागेको। अनि अब गाडीले फोन गरिसकेको छ, आउन लाग्यो। किनभने अस्ति आउँदा पनि बाटो घुम्ती बाटो आएर भत्केर ल्याएको थियो नि त। अनि पानी पऱ्यो भने त्यस्तै हुन्छ भनेर आज चाहिँ छिटो जाऊँ भनेर छिटै हामी चाहिँ रेडी भइसकेको छौँ साथीहरू। हेर्दै गर्नु होला अनि आजको हाम्रो यात्रा कस्तो हुनेछ होइन साथीहरू। है त, यता हाम्रो भारी चाहिँ रेडी बनाइसकेको छौँ हिजो राति साथीहरू। यो चाहिँ सबै नानीको कपडाहरू सबै लगेर जाँदैछौँ। अनि ठुलो झोला छ। यता छोरी रेडी हुँदैछ है त साथीहरू। साथीहरू, हामी चाहिँ यहाँदेखि अब निक्लेको छौँ, कोठादेखि रुमदेखि जाँदैछौँ माथि चोकसम्म। यो ढोका कहाँ हो? अनि मेरो बहिनी चाहिँ कुद्दैछ तिरी साथीहरू। गाडी आइपुगेको छ, अब चाहिँ हामी जान्छौँ। कुरा गर्नु हुँदैन। अरू बेला अरू दाइहरू आउँदा त
अहिले झोला हरायो भने लसुन हालेर झोला सुन भन्नु हुन्छ, त्यही भएर कोहीले भन्नुहोस् है। सुन छ भने त बरु म खल्तीमा हालेर लगिदिन्छु। अहिले लसुन हराएर सुनको पैसा तिर्नु सक्दिनँ।
त्यस्तो बोकेर।
होइन, मैले धेरै तिरेको
छु। ल, बाई बाई। हस् हस्, ऊ भेट।
कतिजना हुनुहुन्छ तपाईँहरू यहाँबाट?
बाटो हिँडेको छु। अहिले त्यो बाटो पिच भयो जस्तो लाग्यो मलाई।
साथीहरू, हामी चाहिँ खाजा खानुलाई झरेको छौँ। अहिले चाहिँ निदाइरहेछु म चाहिँ। अनि खाजा खाने ठाउँ आइसकेको थिएँ। यता छोरी नानी छिटो खानु। लास्टै जाडो रहेछ, आमामा जाडो।
अन्डा दुईटा दिनु न।
खाजा खाएको छौँ साथीहरू। सुस्मिता।
मेरो फोटो आउँदा यस्तो राम्रो मान्छेको फोटो आयो भने भाइरल हुन्छ।
यस्तो ठाउँमा चाहिँ खाजा खाएको रहेछौँ साथीहरू। अब चाहिँ ओझेलो भएछ। हामी चाहिँ राति नै हिँडेको, मजाले निदाएर आइपुगेछ है यहाँ चाहिँ। हामी चाहिँ खाजा खाएर हिँड्यौँ।
पुगेको छौँ हामी चाहिँ। अब यहाँ हामी चाहिँ खाना खानु जाँदैछौँ है त साथीहरू। यहाँ साथीहरू, खाना आइसकेको छ। अब चाहिँ हामी खाना खान्छौँ है। खाना छुरेको खाना। यता मेरो चिकन पनि छ।
कसलाई?
ल त्यो। दिक्तेल आइपुग्यौँ है साथीहरू, हामी चाहिँ दिक्तेल। हामी 1 बज्छ होला, 2, 3, 4, 4 बजीतिर पुग्छौँ। बाबा 4 बजीतिर आउनु, सेती बगेर आउनुहुन्छ। अब फोन गर्नुपर्छ बाबालाई।
कस्तो ढिलो, भर्खर 12 बज्दैछ।
भर्खर 12 बज्दैछ। 2 बजी हिँडेको हामी है। नसुती नसुती 2 बजी हिँडेको साथीहरू। लास्टै निदाउँदै निदाउँदै मम्मी बिहान औषधि खाएर आएको। अनि त्यही निद्रा लाग्नु न साथीहरू।
खै त हाम्रो टोलीहरू कहाँ गयो?
ल है साथीहरू, यहाँ बाँझेको बाटो त्यस्तो रहेछ कि है, यति साह्रो अप्ठ्यारो, गाडी निक्लिनुलाई एकदमै गाह्रो भइरहेको छ। आजभोलिको दिनमा यस्तो बाटो, पछि बर्खा कस्तो होला झन्।
खै हामी त यहाँ बल्ल हिँड्दो रहेछ गाडी चाहिँ, त्यहाँनिर गर्दैछ गाडी लानुलाई।
बल्ल गयो।
भोको पुग्ने बेलामा।
यत्रो जना छ त ठेल्ने, अनि थोरै छ।
बाटो चाहिँ, बाँझेको बाटो चाहिँ यस्तो रहेछ है। सबै गाडीहरू चल्झिराखेको छ बाटोले गर्दा, अगाडि बसेको रहेछ। यस्तो बाटोबाट चाहिँ आएको छौँ। अब चाहिँ लगभग हामी यो बाटोबाट पछि चाहिँ चक्की छिर्न चाहिँ धेरै टाइम लाग्दैन। त्यसरी चाहिँ हामी चाहिँ चक्की आएर चक्कीको लागि बाटोले कस्तो टाइम दिएन। बाटोको अवस्था यस्तो छ। हेर्न सक्नुहुन्छ साथीहरू। माथि अझै अर्को बस आउँदो रहेछ, कसरी छिर्ने हो।
बाटोमा आइसकेको छौँ हामी साथीहरू। यस्तो अवस्थामा आएर बसेको छ हामी चाहिँ हेर्न सक्नुहुन्छ। गाडी गाडी त पछाडि पनि सबै अल्झेर बाटोले। बाटोको अवस्था यस्तो है साथीहरू, बाटो देख्न सक्नुहुन्छ।
त्यही त भोजपुरको।
यो चाहिँ खोटाङ र भोजपुरको सिमानादेखि अलिकति मुनि है, यस्तो छ बाटोको अवस्था चाहिँ।
अँ।
आयो आयो आयो, आऊ आऊ बाबु, आऊ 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 बाबु, आऊ आऊ।
ड्राइभरै छैन अनि।
यो साइड दिनुपर्ने होला, आउनु हुँदैछ।
त्यही त नि।
My God, बाटो त क्यारी ननिक्लेर बिजोग छ है साथीहरू, बिजोग देख्न सक्नुहुन्छ। पुरै ठेल्नु हुँदैछ यसलाई चाहिँ। अहिले नै बाटोको अवस्था यस्तो छ है साथीहरू, देख्न सक्नुहुन्छ। पछि बर्खा त झन् यो बाटोको हालत के होला।
त्यहाँ पनि हालत त्यही हुन्छ भन्दाखेरि यस्तै हुन्छ भने के गर्ने त?
कसले भने?
हँ?
कसले भने?
त्यही ड्राइभरले।
गयो गयो साथीहरू, जाँदैछ है जाँदैछ है बाटो। यस्तो बिजोग तरिकाले गइँदैछ कि अस्ति फर्किँदा पनि खुर्कोटदेखि उता बाटो बिग्रेर घुमेर रामेछापको बाटो हुँदै गएको थियौँ, चरीकोटको बाटो हुँदै। आज फर्किँदा पनि यस्तो छ नि। ल आयो है आयो साथीहरू, बस गाडी निस्किएछ, निस्किएछ।
म त पुगिन्छ।
भोकले यार आन्द्रा छिन्नु लागेछ, कहाँ बस तान्नु सक्छ यार।
चारजना तान्दा हुन्छ भन्दैको त।
अहिले त्यस्तै पऱ्यो भने माथिल्लो टर्निङमा हाम्रै गाडी जान्नुपर्छ।
नदेखाउने
पानी झर्न लाग्यो, पानी झर्न लागेपछि अहिले ट्र्याक्टर नआइकन जाँदैन गाडी।
धकालिदिउँ है चढेर।
हुँदै गरौँ कि।
त्यहाँ अहिले ठेल्यो है, फुत्तै जान्थ्यो क्या त्यो।
गयो।
गयो। आज गाडी तान्दै दिन जाने रहेछ, कहिले घर पुग्ने होला। डोरी निस्केको त, डोरी नै छुट्टी गयो।
ढुङ्गा हान्नु परेको रहेछ नि त्यहाँनिर।
गयो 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 गयो, निस्क्यो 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 है, निस्क्यो निस्क्यो, ला वल्ला निस्क्यो। एउटा निस्क्यो, अब अर्को चाहिँ कसरी निकाल्नु? एउटा निस्क्यो, अब फेरि अर्को बाँकी छ। आयो है आयो है, यो त आयो है आयो है आयो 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 आयो।
आयो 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 आयो, अलिकति निस्क्यो त नि, आइगएको थियो। हैँसेको बल्ले हैँसेको बल्ले। आयो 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 आयो, गयो गयो गयो, आयो। गुड।
अब एउटा गाडी छ नि अझै।
बाटोको अवस्था यस्तै छ होइन। अर्कोको पाल खै, अर्कोको पाल खै, आयो है आयो है, कोही त निस्किन्छ कि हो। ए उसलाई त तान्नै परेन, निस्क्यो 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 निस्क्यो, गुटुङ आयो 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 आयो। ल अब चाहिँ हामी भोजपुर लाग्यो। खोटाङ सकिएर सरर हाम्रो भोजपुरको रोड चाहिँ यस्तो छ दामी।
बाउले देला नि। त्यो के अरे टिकट लिएको भने, लिएको छ भने बाउको मान्छे नहाल है।
खोटाङको रोडले चाहिँ झुरुक्कै रुवायो।
त्यहाँनिर झगडा परेको छ त्योसँग। त्यो टिकटको मान्छे रहेछ नि, भाडा बाँकी रहेछ भने त्यो मान्छे नहाल। यहाँ अर्को एकजनाको पनि त्यस्तै लफडा भइरहेछ, 1500 बुझाइसक्नु भएको रहेछ। अनि कुन काउन्टरमा बुझाएको थाहा छैन।
साथीहरू हामी चाहिँ सेती बगर आइपुगेको छौँ।
के छैन
अब चाहिँ यहाँदेखि चाहिँ हामी बाइकबाट जान्छौँ। यहाँ हाम्रो सञ्जीव भाइ र अनिल राई ल्याउन आइसक्नु भएको छ।
होइन यो
हजुर दाइ, हौ त्यो अनि दुईवटा झोला छ।
झोला यस्तो हो यो।
हजुर हौ त एउटा हो अनि अर्को एउटा कालो छ। गाडीले त होइन लड्नु खोज्दैछ त उयो हेर। ल अब कसरी मिलाएर लाने नि, जेब्रा छ ठुलो,
कस्तो पत्याउनु हौ त्यहाँ
त्यसलाई म चेप्नु सक्दिनँ भाइले मलाई।
गाडी के हो कसको
ल अब चाहिँ हामी यहाँदेखि जान्छौँ साथीहरू। यहाँ ल्याउन आइसक्नु भएको छ। अनि अब चाहिँ हामी अझ बाइकदेखि जान्छौँ गुटुङटुङ। सामान चाहिँ अब बाँधेर लानुपर्ने हुन्छ यसरी।
राम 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 पानी त
काँडा मार्नु पर्ने होला हौ। मकान त नानी अट्छ नि।
डोरी भन्नुभएको म अर्को यो थियो नि सानो।
साथीहरू हामी चाहिँ अब आइपुगेको छौँ सेती बगर। अनि अब चाहिँ हामी यहाँदेखि बाइकबाट जान्छौँ नि त, अनि खिच्न पनि अप्ठ्यारो हुन्छ लगभग। अनि हामी चाहिँ यसरी आइपुग्यो। तपाईँहरूले अब हेरि नै हाल्नुहुनेछ होइन, बिचबिचमा बाटो अप्ठ्यारो थियो, मैले बिचबिचको बाटो अप्ठ्यारो पनि सबै खिच्दै नै आएको छु। अनि अब चाहिँ हामी यहाँदेखि बाइकबाट जान्छौँ अनि हामीलाई खिच्न अप्ठ्यारो हुन्छ साथीहरू भन्दै। अनि आजको भिडियो पनि मैले चाहिँ यहीँ सकेर जाँदैछु है त साथीहरू। बाई बाई, अर्को भिडियो अब भेट हुने नै छ भन्दै या कस्तो कपाल थानु बिदाउन चाहन्छु साथीहरू। Bye bye.